बुच्चा। यो प्लेस चाहिँ एक्चुली सौरेनी मेरो होम टाउन भन्दा अलिकति तल छ, 6 to 7 kilometers on the way to Siliguri है। सो यो जग्गा चाहिँ दामी लाग्यो मलाई क्या। यहाँनिर यो पुरानो एउटा पिपलको रुख रहेछ, बर पिपल इनफ्याक्ट। सो भ्यू पनि अब एकदमै राम्रो, टी गार्डनको बिचमा भएको जग्गा रहेछ। सो बस्दा बस्दा एक्चुली वाक्कै भएर, वाक्कै दिक्कै भएर चाहिँ me and two of my friends, we decided to come here. आइज। ल, ल। यहाँ तल चाहिँ दामी भ्यू देख्दो रहेछ। म पनि यो जग्गामा फर्स्ट टाइममै आएको हो। Check this out. It's wonderful. So त्यो तल देख्दै गरेको जुन चाहिँ खोलाको छेउछेउमा घरहरू छ, त्यो चाहिँ एक्चुली that's Dudhia. त्यहाँनिर ब्रिज पनि देख्नुहुँदैछ तपाईँहरूले कनेक्टिङ, त्यो चाहिँ दुधेको हो। That bridge, particular bridge connects Darjeeling Hills with Siliguri. So हामी पनि घर आउँदाखेरि, सिलगढी जाँदाखेरि, मिरिक आउँदाखेरि चाहिँ त्यही बाटो भएर आउनुपर्छ। So that's a huge river. तल त्यहाँबाट त देख्दैन पनि रहेछ उता उता। आज चाहिँ it's Mother's Day, 9th of May. आमालाई केही सरप्राइज दिउँ भनेर सोच्दैछु, सोच्नु त। Let's see how far that will come true. So हाम्रो चाहिँ बेसिकली यस्तै जग्गाहरू छ होइन। सो पेन्डेमिक सिचुएसन छ अहिले पनि, नो वर्क, त्यतिकै घरमा बस्यो दिनभरि। सो एकदमै हुन्छ नि, माइन्डलाई अलिक फ्रेस पनि बनाउनु थियो। So we are still in this place है। अहिले पनि घर जानै मन लागेको छैन। टाइम चाहिँ इट्स 5, 5:30 हुन आँटिसकेछ। What's this? It's a kind of a mushroom, wild mushroom. त्यो पारि डाँडा देख्दै गरेको चाहिँ खरसाङ हो। So you can see that. Kurseong चाहिँ हाम्रो एरियाबाट चाहिँ ठिक अपोजिट साइडमा देख्छ, इस्टपट्टि देख्छ। टक्कै बिहान उठ्दाखेरि घाम झुल्किरहेको हेर्नु पाउँछ यो डाँडाको पछाडिबाट चाहिँ। सो खरसाङको ठिक अपोजिट साइडमा, यानि कि वेस्टपट्टि चाहिँ हाम्रो एरिया, that's Mirik falls है। सो हेलो गाइज, मसँग चाहिँ हुनुहुन्छ मेरो दाजु है, गाउँको दाजु, हिज विशाल राई। दा, केही भनिदिनुहोस् न मेरो भ्युवर्सहरूको लागि।
भ्युवर्सहरूको लागि?
सब्सक्राइबर्सहरूको लागि।
माइन्डै ब्ल्याङ्क भयो।
एनिथिङ।
र कुनलको यो च्यानलमा सबै दर्शकहरूलाई एकदम स्वागत। र जति पनि यो च्यानललाई हेरिरहनु भएको छ, सबैले उहाँको च्यानललाई सब्सक्राइब गरिदिएर सपोर्ट गरिदिने अनुरोध गर्दछु।
Thank you so much दादा। अन्त अर्को पनि एउटा क्वेसन छ तपाईँको लागि होइन, सोध्नु मन लाग्यो। दाको अहिलेको पेन्डेमिक फेज अब कस्तो गइरहेको छ, चलिरहेको छ घरमा रुटिन वाइज अलिकति भनिदिनुहोस् न।
पेन्डेमिकको कुरा गर्नु हो भने त सबैको जिन्दगी त एकदम अस्तव्यस्त भइरहेको छ। त्यसरी नै अब यो पेन्डेमिकमा त सबैलाई नै असर गरिरहेको छ। अब व्याख्या गरेर पनि कसरी व्याख्या गर्नु? र प्रायः जस्तो अहिले पार्सियली लकडाउन भएको कारणले गर्दा प्रायः दिन चाहिँ घरमै बित्दैछ।
अच्छा, अच्छा, ठिकै छ। Thank you दादा। अन्त यहाँ चाहिँ हुनुहुन्छ मेरो साथी रञ्जित है।
हेलो।
अन्त he also runs his channel in YouTube with the name of New Video Every Week. New Video Every Week. You can check it out, his videos है। साथीको चाहिँ अहिले पेन्डेमिक सिचुएसन घरमा कस्तो चलिरहेछ, के गर्दै बिताउँछौ?
अब पेन्डेमिक यो सिचुएसनमा चाहिँ अब घरमा त्यही हो, अहिले त अब सबैजना घरको घरमै र म चाहिँ स्पेसल्ली पब्जी खेल्दै बिताउँदिरहेको छु। पब्जी खेला हुँदैछ, एडिटिङ अलिअलि, भिडियो एडिटिङ टाइम पाएको बेलामा हो। घरबाट चाहिँ प्रायः जति पहिला घुम्थ्यो त्योभन्दा चाहिँ बहुत भनौँ 90% कम गरेर चाहिँ म 10% मात्रै चाहिँदो मात्रै बाहिर निक्लिरहेछु। र सबैलाई यही भन्न चाहन्छु, स्टे होम है, सबैजना घरमा बस्ने। अनि यो सिचुएसनमा कोही पनि घरदेखि बाहिर ननिक्लिने, घरमै बसेर नै कस्तो प्रकारले हुन्छ बिताउने यो पेन्डेमिक सिचुएसनलाई, यति नै भन्दैछु।
Thank you साथी, thank you very much. अन्त अब it's time to go home होला है, सबैजना अब थाकेको जस्तो छ, सबैजना बेसी खिचेर। So, okay guys, I guess it's time to leave. It's about to be 6. So हामी चाहिँ अब यहाँबाट मुभ हुन्छौँ यो जग्गाबाट। अनि yes, finally just wanted to tell you that take care of yourself and your family. Satis view देख्दो रहेछ यहाँबाट त। त्यो पर देख्दै गरेको चाहिँ खरसाङ। अनि यहाँनिर चाहिँ हामी चाहिँ यो बाटो जानु पर्यो। Just see the view, guys. So difficult, huh?
जीवनका यात्राहरू हिँडिरहेछु, केही नयाँ कुरा गर्ने रहरहरू मनमा टाँसेर हिँडिरहेछु। कहिले उकाली त कहिले ओह्राली, जीवनका गोरेटोहरू सुस्तरी सुस्तरी हिँडिरहेछु। घाम झुल्कन्छ अनि उदाउँछ, यसरी नै सुस्तरी सुस्तरी जीवनका पन्नाहरू पल्टेको आभास हुन्छ। केही नयाँ कुरा गर्ने रहरहरू अझै मनमा बोकेर सुस्तरी सुस्तरी जीवनका गोरेटोहरू हिँडिरहेछु, हिँडिरहेछु।
Yeah. So अब चाहिँ we have almost reached home, Soureni.
I see the light inside you, brighter than the skies. Hold on, just let us escape and fly away